नि रोगी बिरामीको घर हो के रे, कोही आएर टेक्दा पनि कता रोगै सर्ने हो यसलाई त भने जस्तो गर्छन्। त्यसमाथि झन् यो झार जङ्गल किरा फट्याङ्ग्रा उत्तिकै फोहोरो गराइदिएछ। के गर्ने, यहाँ पोइ भनेको नि कहाँ गएको, कामकाज केही छैन, अब रोगले केही गर्न सक्ने होइन, अब भाइ चाहिँले केही गर्न सक्दैन भनेर दाइ चाहिँलेको हेपाप फेरि अलिअलि हुन्न, अलिअलि हेप्छन् यिनीहरूको खालले। उस्तै जेठानी भनेकी उस्तै, जेठाजु भनेका उस्तै, अर्काका त रोगी छन् आफ्ना दाजुभाइ दिदीबहिनी भनेपछि त है होइन हामीले अलिअलि सहयोग गर्नुपर्छ यिनीहरूलाई, हामीले सहयोग नगरेर अरू कसले गर्छ र बिचरा भन्ने हुन्छ नि। हाम्रा त अह दुश्मन खोज्न कहीँ जान पर्दैन, हाम्रै छन् दुश्मन, हाम्रै आफ्नै यी चिप्ले किरा नै कति आएका हुन्, छ्या धन्नै छोएन। हाम्रा आफ्नै मेरा बुवाका दाजुभाइ दिदीबहिनी त आफ्नै दाइ दुश्मन, आफ्नै दिदीबहिनी दुश्मन, अन्त छिमेकी उसको त हामीलाई त जरुरी नै छैन। रोगी त्यस्तो त्यत्रो खर्च लायो बुढालाई उपचार गर्दा, ए बरु दुनियाँ गामले बरु कति गरे, अह हाम्राले गरेनन्। उनीहरू हस्पिटलमा गएर बसिदिनु नै ठुलो कुरा हो अरे। त्यसो त अब हस्पिटलमा गएर त जो नि बस्छ नि भन्ने हो भने, त्यत्रो अंश पार्ने बेलामा नि उनीहरूलाई कत्रो अंश पारे, कति राम्रो पारे, होइन रोगी भाइ छ, उमेर हेर्दाखेरि दाईभन्दा बुढो देखिन्छन् रोगी भएको कारणले गर्दा। अनि यस्तो छ रोगी बिचरा, यसले भोलि के गरी खाला, यसलाई अलिकति अंश पण्ड बढी पारिदिन्छु मैले, सजिलो होला भोलिको दिनमा यसलाई मैले अंश बढी दिएँ भने हुन्छ नि एउटा आफ्नै दाइ भएपछि त। अह केही मतलब छैन, कता भाइलाई एक चिम्टी भयो नि बढी हुने हो, भाइले उठिहाल्ने हो कि भाइ धनी भइहाल्ने हो कि, उसलाई त्यही पिर छ। अहिले नि मैले यसो कहीँ यसो केही काममा लागेँ भने त्यो जेठानी भने कि कति चाँडै भान्न पुग्छ के, ए यस्तो उस्तो ह्यान त्यान दिन्छ नि गाविसले, गाउँले, नगरपालिकाले, होइन जे जस्तो भयो नि यस्तो रोगी छन्, यस्तो रोगी मान्छेलाई त यस्तो गर्नुपर्छ, एउटा केही काम साम दिउँ, बुढालो रोगी भयो नि स्वास्नी चाहिँले गर्छ होली भनेर गाविसले दिएको काम नि जेठानी भने किले भाँड्छ फेरि गएर जम्मै कहीँ गएर अह गरी खाना सुखले मर्न नदिने भयो यिनीहरूले। सबै अंश बेचे पनि हो परै कहीँ गएर एक्लै किनेर कहिले नचिनेको ठाउँमा दाजुभाइ भएर नि भयो जस्तो नभसी बरु एक्लै बस्न हुन्थ्यो आनन्दले, यिनीहरूसँग यिनीहरूको सङ्गत गरेर बस्नभन्दा। झार पनि कता कता उम्रेछ, कता कता उम्रेछ। त्यो बाउ भनेको फेरि खालि बाह्रै मासा जेठोको घर जेठोको घर यसो रोगी छ मेरो कान्छो छोरा, मैले यहाँ अलिअलि काम सघाइदिएँ भने मेरो कान्छो छोरालाई के राहत मिल्ला, केही होला, अब बुहारी एक्लैले नि कता कता गर्ने हो र बिचरा, अब म यसो सहयोग गरिदिन्छु। अह ए खालि त्यही जेठोको घर। हुन त अब हामी गरिब मान्छे, अब त्यति मिठो पाक्दैन, अब जेठोको घर एकदम मिठो चोखो, अब बुढाबुढी नै काम गर्न सक्ने बलिया बलिया, अब चोखो मिठो त्यहीँ पाक्छ, अब त्यहीँ पाक्ने भएपछि किन यहाँको खाउँ त उनलाई त वहीँ टक्क र टुक्क गरेर खाँदा ठिक्क हुने होला। ठिकै छ, कति समय तिनीहरूलाई मिठो खाएर राम्रो लाएर पुग्दो रहेछ, हेरौँला। रोग भन्ने कुरा बाजा बजाएर आउन्न, के गरेर आउन्न, के गर्ने, एउटा पानीको धारो जोड्न पनि सके छैन, यही बोतलमा थाप्दै ल्याउँदै हात गोडा धुने खाने, दुनियाँले पानीको धारो जोडेर कति गरिसके, आफ्नो त्यही क्षमता नि छैन। गरिब पनि जताबित्ती छ गरिब भइयो, के गर्ने। ढलक ढलक पर्दै आए, अब हात घिचेर आएको कि नघिचेर आएको, नघिचेर आयो नि कहाँ घिच्न दिन्छु र, खाउला खाना आएको। छोरो मुटु कलेजो किडनीको बिरामी, बाउ दिमागको बिरामी, उल्टा उल्टा कुरा गरेर यहाँ बौलाउने जस्तो गराउँछ।
बुहारी।
हजुर।
के गर्नलाई?
के गर्ने, यसो झारसार उक्काएको अलिअलि, अब हात धुन थालेको, फेरि अब ढिला भइसक्यो अर्को काममा जान। जेठी बुहारीकोबाट बल्ल फुर्सद मिलेर आउँदै हुनुहुन्छ यता।
अनि छोरा कहाँ गएछ त नारायण?
कहाँ जाने, उता काममा, कता जानु खै, काम त के काम गर्न सक्छन् र, अब काममा चाहिँ काममै गएका होलान् त, बिना काममा हिँडेका होइनन् होला।
बिहान कतिखेर गयो, अब कतिखेर आउँछ बेलुका?
बिहानै खाना खाएर गएका हुन्, अब खै कतिखेर सुर्चलो उतिखेर आउँछन्।
भनेपछि अब जे होस् बेलुका ठिकै ठाउँमा चाँडै आउँछ।
आउला नि त अब।
आउला नि होइन, अब आउनु बानी त थाहा छ नि त, कति बेला आउँछ आफ्नो बुढो पनि थाहा छ नि त।
कहिले छिटो आउँछन् कहिले ढिलो आउँछन्। अब बुढो कतिखेर आउँछ भनेर मैले घडी नै हेरेर बस्दिनँ के अरे। अब
आउँदा आउँछ।
विदेश गएको हो र नआउनलाई?
अनि सन्चै छ नि सबै छोराहरूलाई?
कति कति भयो र तपाईँले छोरालाई नभेटेको? आज औषधि खानु भएन के?
औषधि त खाइरहेको छु।
अनि हिजो भेटेको छोरो अब रोगी छ सधैँको भन्ने थाहा, अब मुर्छा परेर भर्खरै तुरुन्तै हस्पिटल दुकुराउन पर्ने भए छैनन्, धिक्री धिक्री हिँडेकै छन्। अब कहीँ उतैतिर ढले भए खबर आउला अहिले।
त्यसो चाहिँ नभन न, जे भयो नि मेरो छोरो हो नि त, कान्छा छोरो।
तपाईँको छोरो हो, अब अर्कैको छोरो हो भनेर बाउ खोज्न गएका होइनन्, काममा गएका हुन्, आउलान्। अब तपाईँ पनि ए यस बेला आउने एक पाइलो वहीँ ल राति वहीँ सुत्नुभयो, बिहान बेलैमा उठेर आएर ए आँगनभरि झार यस्तो भह मेरो कान्छो छोरो भन्नुहुन्छ, कति हक लाएर कान्छो छोरो रोगी छ भन्ने थाहा कि थाहा छैन?
अब औषधि गर्नुपर्छ नि, रोग लाग्यो अरे नि मलाई के थाहा।
औषधि त कस्तो छ्या मेरो दिमाग खाएको फेरि।
अब रोग लागेको काम, रोगी मान्छेलाई के गर्ने ल भन्नु
मैले तँ भन्न खोजेको होइन कि रोग लाहा औषधि त खाखान्, तर उनले तन्दुरुस्त भएर काम गरेर हिँड्न सक्दैनन्, तपाईँको जेठो छोरोले जस्तो कमाउन सक्दैनन्। अब म एउटीले छोरी मान्छे निबेकी गर के गर के गर जेन तेन घर खर्च टारेकै छु। म काममा जाँदाखेरि घरको काम लठपत्रै हुन्छ, आँगनमा झार हुन्थ्यो त यस्तो हो। तपाईँ एक पाइलो चाँडो आएर यसो यहाँको झारसार उखालिदिएदेखि तपाईँको के जान्थ्यो र? उहाँ तपाईँकी प्यारी बुहारीले फेरि कामभरि गएर उहाँ दुनियाँ भाती कुरा काट्छिन् रे। सुन्नुहुन्छ कि सुन्नुहुन्न हजुरका कानले?
होइन, मेरो जेठी बुवाले त्यस्तो कुरा काटिदिएर गरेर कसो चाहिँ कुरा काट्दो रहेछ?
कस्तो कुरा काट्ने नि? ए त्यो देउरानी भनिकीले यस्तो गरिछे, जब एउटा खानेपानीको धारण जोड्न नसकेर मेरो दैलामा पानी लिन आउँछे, ऊ जन्ममा खै के पाप गरेको रहेछ त्यो मेरो देवर भनाउँदोले, ऊ जन्ममा त के यही जन्ममा पाप गरेथ्यो। म आएर भित्री त त्यसले मलाई कम त दुःख दिएथ्यो, त्यसको स्वास्नीले आसी पो छुट्टिएर बसेर ऊ भएको, नत्र त मलाई सम्झाएर रुने गराएको, मेरो आँसु लाएर त्यसलाई त त्यस्तो कुज्जिन लाएको त, त्यस्तो मुटु सम्बन्धी दुनियाँ रोग लागेको, नत्र खानदानमै बाउलाई नलाएको रोग छोरालाई कसरी लाग्छ भनेर तथा नाम भनिथिरे।
ओहो त्यस्तो भने है।
त्यस्ता मात्रै कुरा हुन् र अरू कति भनिछिन् कति भनिछिन् यही मलाई थाहा। मैले त्यसको उहाँ छुट्टिने बेलामा त्यसलाई केही नदिएर धान जति सबै मैले राखेँ रे, त्यस्तो गरे हो त बराबर भागला होइन?
होइन त्यो जेठी बुहारी कस्तो खालकी रहेछ त?
उसलाई यसरी उसलाई यसरी मलाई यस्तो बाटो घेरेको घर भाग परो रे, उसलाई चाहिँ वाङ वाङतीको घर भाग परो रे।
जता घरको अंश त बराबर लाग्यो हो, अब अंश दिएको त कुरा त मिलाएर खानु पर्ने ठाउँ बाहिर कुरा काटेर बाहिर गएर घरभित्रको कुरा बाहिर लगेर लगाएपछि अनि त्यो समस्या समाधान हुन्छ अरे?
अब के थाहा त, तपाईँकै बुवालाई थाहा होला नि त, दिनरात त्यहीँ बस्नुहुन्छ। अब जेठी बुहारी मिठो चोहो त्यहीँ पाक्छ, अब लबक्क मिठो चोहो खान पाउनुहुन्छ। अब धनी उनीहरू जागिरे मान्छे, हामी त गरिब दुखी परियो। अब खोले ढिँडो निउरो जे जे पाइन्छ, अब ती त्यन्तै त्यन्तै भेटिएका झार साग पकाएर ल्याएर यसो इप्ती भुटुन हाल्न पाए भाग्यको कुरो, यसो लुसुर पारो खल्ला पानी हालो गम्म खायो। तपाईँलाई त्यस्तो मिठो नलाग्ने, अब त्यही त हो नि जिन्दगी। बाउलाई पनि जता धन भएको छोरो उतै प्यारो, जता धन नभएको उता त।
बाउको मन त्यस्तो हुँदैन बुहारी।
अनि तपाईँको जेठी बुहारीले त बुवाले त तल घर गएर खानै खोज्नुहुन्न, उहाँको खाना मिठो नै हुँदैन भन्नुहुन्छ, त्यही भएर म त बुवाको करले भए पनि यहीँ पकाउनु पर्छ भन्छ र त। अनि किन त्यसो भन्छ त?
ओहो कति कुरा जानेर छ के, कति कुरा जानेर छ बाहिर घरको कुरा बाहिर लगेर लगाएर नराम्रो गर्नलाई।
जे भए नि म त देउरानी हो, रोगी भए पनि देउर हो, दाजुभाइ एउटै कोखबाट जन्मेका एउटै खुन। मैले त्यसको बारीको फुल टिप्दाखेरि ओहो बाजेर मसँग के हुन्छ त्यो भगवान्लाई चढाउने फुल टिप्दा चाहिँ के हुन्छ?
के हो, भगवान्लाई टिप्ने फुल त जसले पनि टिप्छ नि, बाटो हिँड्ने टिप्छ, बटर हिँड्ने टिप्छ, पूजा भगवान्लाई।
त्यस्तो ज्ञान रहेछ त हजुरलाई। अनि तपाईँको बुवाहरूलाई चाहिँ संस्कार सिकाउनु हुन्न? मलाई त यो न ढङ्ग नभए कि त्यो ढङ्ग नभए कि भनेर दुनियाँ कुरा काट्छ, उसलाई संस्कार थाहा छैन रे। मैले दैलो पोतिनँ रे, अब म उसको छुट्टिएको मान्छे नि उसको दैलो पोतिन जान पर्यो रे।
ए छुट्टिएको मान्छे दैलो पनि पोत्नु पर्ने,
उसको घरको दैलो मेरो घरको दैलो भए त हुन्थ्यो नि।
ए त्यस्तो भन्छ है।
त्यस्तो भन्छ, पाप गरे उनीहरूलाई आँसु लागेको भनेर कम्ता गरिछे मलाई।
ल ठिक छ, यो अब त्यो बुहारीलाई पनि म गएर कुरा गर्छु, यस्तो उस्तो भन्यो भनेर।
गरे भयो कुरा सुरा के के गर्ने हो। हामी त यही साग खाएको के अरे बिहान नि, अब बेलुका नि यही खाम्ला भनेर राखेछौँ। अब भात खाएर आउनुभएको त होला नि।
अँ बुहारी खाएर आएको।
खानै पर्यो नि अब यस बेलासम्म भोकै त के आउने हो र, 8 बजेसम्म भोकै आउने कुरा भएन। अब तपाईँलाई तपाईँकै जेठी बुहारीको घर कुर्न जान पर्ने होला। अब मेरो यहाँ अब काममा जान ढिला भइसक्यो, अब खुल्लै राखेर जाम भनेदेखि फेरि अहिले जेठी बुहारीको घर कुर्न हतार भएर उता दुकुर्दाखेरि यहाँ कुकुर बिरालो केही पस्देला।
अनि बुहारी ताला मारेर कता जानु लाग्यो त अहिले?
काममा जाने नि, तपाईँको जेठी बुहारीलाई जस्तो बसी खानु कहाँ छ र, हामीलाई काम नगरी खानु छैन। अब एक डोको घाँस काटेर बेच्न पाए नि 200 रुपियाँ आउँथ्यो भन्न पर्यो। के गर्ने, गाह्रो छ। अब यता भात खान नि आउनुहुन्न के अरे, उतै मिठो पाक्ने उतै खानुहुन्छ। अब खानु उतै खाइसक्नु भयो भन्नुभयो क्या होइन?
बुहारी अब खाएको छु, अब खाइया छ।
यो पनि भित्र हाल्न पा भए हुने रहेछ, अहिले पानी आएपछि भिज्छ। खै उठ्नु त बुवा, भैतिर बस्नु, एकछिन बस्न मन लाग्यो, बिर्सेछु मैले फेरि। दिमाग नै कहाँ काम गर्छ र, रोगी लोग्नेको स्वास्नी हुन नि सजिलो छ र? 50वटा ताना उसका औषधि। यो के यो पानी आयो भने बाछी त पानी आउँछ, टिन चुइनी छ भिज्छ। जान्छ कि भनेको के को जान्थ्यो, त्यहीँ थन्की थन्की बसेछ। यो कस्तो हो बुढो रहेछ।
मेरो बुहारीहरू त एकदम बुद्धिजीवी भेटेँ है मैले त, धेरै जान्ने, के गर्नु अब,
के गर्ने अब, जोगाएर राख्नु पर्यो नि जति छ त्यति। अब कमाएर ल्याम्ला भन्ने छैन, पोइ लोग्ने परिहाल्यो। त दिदीका कुराहरू त सुनाएर सुनाइ नसक्नुका अरू नि थुप्रै कुराहरू छन्। फेरि यसो भनी थिएँ गर भनेर कुरा चाहिँ नलाइदिनु होला नि।
धेरै सिपालु धेरै जान्ने।
हिँड्नु भएको
अब यो अब ससुरा बुवा आएको बेलामा बुहारी ढोका लाएर अब हिँडेपछि अब म एक्लै यहाँ कहाँ बस्नु त?
अब धेरै बेर बस्नुहुन्न, ल बस्नु न त, एकछिन बस्नै पर्ने भयो, बस्दिउँला। ल कुरा गर्न आउनु भएको नि गर्नु, भात खाएर आउनु भएको के अरे होइन?
भात त अब खाएर आएको बुहारी,
अब के कुरा गरेर भुल्ने हो त नि यहाँ काममा। अब घाँस काट्न ढिलो भइसक्यो, तपाईँलाई जस्तो बसेर खानु छैन।
अब बुहारीलाई भेट्नु आएको, सन्चो बिसन्चो के कसो छ भन्नु आएको। अब बुहारी
सन्चो बिसन्चो मुगलानबाट आउनु भएको के अरे? अब सन्चो बिसन्चो हामी मुगलानबाट आएको कि तपाईँ मुगलानबाट आउनु भएको?
अब हेर बुहारी अब के भन्ने, अब
यस्तै हो बुवा, अब व्यवहारले चेपेर होला। म त मेरो मन त रुखिएछ आजभोलि त, रुखो भए पखेराको बारी जस्तो भए मेरो मन पनि।
यस्तो रुखिने अब यो बढी दुःख पाउने कारण चाहिँ विशेष के छ त त्यो पनि सोध्नु।
के हुने जेठानी उत्तिकै कुरा काट्ने, गाममा यसो पँधेरामा जान हुन्न मेरै कुरा, मेलामा जान हुन्न मेरै कुरा। ए उनका पोइ जागिरे छन् त नि भइगयो त, उनले खाछन्, उनले लाखान्, उनले राम्रो भह, उनको पोइको कमाइ फ्याक्क आदि काटेर हामीले ल्याएर खाएनौँ। अब मेरो बुढो रोगी होस् कि जेसुकै होस्, हाम्रो कर्म हो, हामीले दुःख गरेर खाहाम। तपाईँको बुहारीलाई दुनियाँ गामभरि कुरा काटेर हिँड्न के खाँचो छ त? म यही भन्छु के, हो कि नै? ल भन्नु त,
कुरा त अब घरको कुरा बाहिर लगाएर कुरा काट्नु चाहिँ नहुने हो, भन्नु पनि नहुने हो।
नहुने हो, थाहा छ त नि।
उसलाई के भयो त, कसको लागि चाहिँ खासी बन्यो त? गाउँको लागि खासी बन्ने हो कि घर परिवारको लागि खासी बन्ने हो कि अब आफ्नो आन्तरिक कुरा बाहिर लगेर आन्द्राभुँडो देखाएको हो कि विवाद गर्न लागेको हो कि झगडा गर्न लागेको हो कि? म उहाँलाई नै गएर कुरा यसो बुझौँला नि त बुहारी।
ऊ जेठी बुहारीलाई उहाँ भन्ने हो, मलाई चाहिँ तँ भन्ने हो। तपाईँको बोलीमा पनि धेरै अन्तर छ के बा।
म भनेको अब यो अहिले कान्छी बुहारी घर छु,
त्यसलाई भने भइगयो त, किन उहाँ भन्न पर्यो त? के तपाईँको सम्धिनी हो र उहाँ भन्ने?
अब बुहारीलाई नै गएर म कुरा गर्छु नि, के भन्दो रहेछ।
त्यही त जानु भयो। अब यस्ता कुरा गरेर नि के साध्य हुन्छ?
म अहिले हिँडेँ है त बुहारी।
हुन्छ बुवा, ल गाह्रो नमान्नु होला। अब हजुर नि गइहाल्न पर्छ, अब यहाँ ढोका खोलेर नि के गर्ने भनेर हो के। अब के गर्ने, काममा जान पर्यो, यस्तै हो, दुःख मन नगर्नु होला। सरा पो क्या यो बुढोले त भाइ, धन्नै लडेन म त। फर्केर हेर्ने हो कि आफूले म भात खा छैन, भात खाम्ला भनेर गयो गयो। त्यसै त्यसलाई पठाउनलाई घाँस काट्न जान्छु भनेको नि, अहिले कहाँ घाँस काट्न जान्छु र, हिजो बिहानै घर ल्याएको यहीँ होस् यो, अहिले पछि गोठा जाँदा लगाउँला भनेर राखेको। झ्याउ लाग्छ कि यहीँ ढुकेर बस्छ कति बेरसम्म। आज उहाँ कहाँ कहाँबाट कति दुःख गरेर 500 रुपियाँको आधी किलो खसीको मासु ल्याएको छु। अब तँ यहाँ आएर ढुकेर बसेपछि यति दिन पर्यो, अनि पोइ भनेको रोगी पोइलाई नि यति राखिदिन पर्यो, अनि आफ्नो भागमा त कति आउँछ त। त्यसो गरेर पठाइदिएँ, ढुक्कै भयो।
आउनु त आउन्न होला नि, नआए आनन्दै हुन्थ्यो। आउन्न होला अब, किन आउँथ्यो र। खसीको मासु पनि धन्न थाल फेरि कहाँबाट राखेको छु, अस्ति न्युरो टिपेर राखेको थिएँ, यो यहाँ कुहिएछ र फालिदिन्छु भनेर निकालेको। बुढो बा आएर धन्न यही देखाउनलाई भयो नि भयो के फेरि। कस्तो संजोग, कस्तो संजोग, कति राम्रो संजोग पर्छ कहिलेकाहीँ त। फेरि यो नराखेको भए फेरि पत्ताउने पनि थिएनन् नि त। यस्तै खारहेछन् बिचरा, साँच्चीकै छ भन्छन् खाना त, किन त्यस्तो खान्थ्यौँ र राम्रै पनि खाछन् के।
भोक त लागेको थियो नि, के गर्नु? बुहारीले एकैचोटि खाना खाएर आएको होला नि बा भनेर तर्काई। अब के गर्नु अब, होस्, अब म जेठी बुहारी घर जान्छु। अब बुढो मान्छे कति ओहोरदोहोर गर्नु।
त्यो कान्छी कति साह्रो चोत्थाले त, जे पायो त्यही भन्दै हिँड्छ गाउँभरि। गाउँका वरिपरि छरछिमेकीहरूले त तेरो देउरानीले यस्तो यस्तो कुरा काट्छे भन्दै कुरा गर्छन्। अब के भन्ने, आफ्नो घरको कुरा घरमै राखे त हुन्थ्यो, जे पायो त्यही भन्दै हिँड्छे बाहिर बाहिर। घर पनि फोहोर भएर यताउता काम गर्दा गर्दै भ्याइँदैन। यो चुलो पनि पहिले त गाई पाल्दाखेरि त काम लाग्थ्यो, अहिले त त्यही पनि घाँडो भयो।
बुहारी।
हजुर।
के गर्नु लाग्यो?
कता गएर आउनुभयो बुवा? बढार्न लागेको, यहाँ सफा गर्न लागेको।
म यसो तलतिर घुमाङ गरेर आएको बुहारी।
घुमेर आउनुभएको कि कता गएर आउनुभएको?
म कान्छी बुहारी घर गएको।
ए, बस्नु न बुवा।
बस बुहारी।
खाना त अनि उतै खाएर आउनुभयो होला नि त। कान्छी बुहारीको घरतिर गएपछि त खाना त खाएर आउनुभयो होला।
अँ बुहारी, अब खाएर आएको, खाएर आएको।
आजभोलि त खोइ उतै कान्छीतिरकै घर, कान्छीकै घरतिर बस्नुहुन्छ कि गाउँतिर बस्नुहुन्छ कि, त्यति साह्रो यता नि देखिनुहुन्न। औषधि नि खानुभएको छ कि छैन?
औषधि
अब कान्छीको घरतिर छ कि बोकेर हिँड्नुभएछ कि यहाँ त छैन रहेछ।
औषधि पनि अस्तिसम्म खाइरहेको थियो, अहिले सिद्धियो। अनि म त्यहाँ कान्छी घरतिर गएको। अनि कान्छीको लागि त कान्छीको विरुद्धमा तिमीले के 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 भनेर हिँडेर त के भनेको त्यस्तो?
मैले के भनेको छ र बुवा? त्यो चोथाले त्यो आफै नै गाउँतिर के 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 भन्दै हिँड्छे। मैले के भनेको छु र? त्यसको कुरा के गरेको छु र? मैले केही पनि कसैलाई पनि केही भनेको छैन।
उहाँ कान्छी बुहारीले के भन्छ मलाई, गाउँमा गएर घरको कुरा काटे, कुरा लगाए, उठारे, छुच्ची रे, मलाई त्यस्तो भन्यो भनेर चाहिँ मलाई गुनासो सुनाएको थियो।
भन्छ। मैले केही पनि भनेको छैन कसैलाई नि। त्यही चोथाले जसलाई पाए त्यसैलाई भेट्दै जे पाए त्यही भन्दै हिँडेकी छे।
के त बुहारी, के भनेको कान्छी बुहारीलाई? तिम्रो देउरानी होइन त्यो?
मैले केही भनेको छैन बुवा। त्यसैले अब के के भन्दै हिँड्छे ऊ दुनियाँ गाउँलेले मलाई यस्तो भनी, तेरो देउरानीले उस्तो भनी भन्छन्। तैपनि म चुप लागेर अब आफ्नो घरको कुरा अब दुनियाँलाई के सुनाउने भनेर मैले केही पनि भनेको छैन। म चुप लागेर आएको छु।
त्यो बतास नआइकनी पात हल्लिँदैन।
ऊ आफै के के भन्दै हिँड्छ अनि ऊ आफैले भने कि हो के बुवा?
मुखले नबोलिकन यो कानमा कसैले सुनाउँदैन बुहारी। के के भन्छ?
तपाईँ पनि त्यही कान्छीको पक्ष नलिनु, मैले केही पनि भनेको छैन। त्यसले त्यो मान्छे ल्याउन सक्छ अरे मैले भनेको मान्छे?
अब
त्यत्तिकै भनेर मात्रै हुन्छ?
कान्छी बुहारीलाई त जग्गा पनि बढिराख्यो अरे, अनि भाँडाकुँडा पनि बढी दियो रे भनेर गाउँभरि सुनाएको छ। त्यो सुनाउनु जेल, त्यो बाहिर गएर कुरा गर्नु जेल, सम्बन्धी मान्छेसँग कुरा गर्नु सक्दैन? अनि
मैले केही पनि भनेको छैन। त्यसैले कुरा बढाउँदै कुरा बनाउँदै भन्छे, मैले केही पनि भनेको नि छैन त्यसलाई। त्यसलाई भेटेर कुरा गर्छु नि त म। मैले को मान्छेसँग भने त्यसले त्यो मान्छे ल्याउनु
ल, अब भेटेर कुरा गर्ने हो कि बाहिर गएर त्यो बाह्र थरी कुरा गर्ने, कुरा त्यो होइन।
मैले केही पनि भनेको नि छैन। त्यो आफै कुरा बनाउँदै भन्छे, अब के भन्ने हो र मैले?
फेरि बुहारी पनि त्यस्तै छ के, चोथार्ने।
अब छन् त छ नि, अब तपाईँलाई त्यही कान्छी बुहारी प्यारो लाग्छ त, अब के गर्ने हो त?
होइन, जेठी बुहारी चाहिँ चोथार्ने नि, गाउँमा गएर मुखाली के, मुखाली।
हो, मै मुखाले, मै सबैको लागि छुच्चो, मैले नै भने। त्यो मान्छेले राइज भन्न सक्नु भएन त अनि तपाईँले?
अब मान्छे चाहिँ अब मैले कुरा गरेपछि
अनि तपाईँले चाहिँ भन्न सक्नु भएन त्यसलाई, त्यो कसलाई भनेको छ त्यो मान्छेले भन्न सक्नु भएन? मैले यदि भनेको नै थिएँ भनेदेखि।
अब मलाई त्यो कुरा सुनाए, अब मैले कहाँबाट ल्याउनु?
उसलाई चाहिँ भन्नु
तिमीहरू चाहिँ दिदीबहिनी मिलेर बस्नु सक्दैन, खालि कुरा मात्रै लाउने, कुरा मात्रै थोपार्ने, कुरै लाउने, कुरै ओछ्याउने।
केही भनेको छैन बाबा, केही भनेको छैन।
गर्नुभन्दा विकल्प के पनि छैन।
म
कस्तो मुख क्या, कस्तो मुख, छुचुरी मुख भएको तिमी।
त्यसैलाई म भेटेर कुरा गर्छु नि त, त्यहीसँग भन्छु तपाईँलाई, किन तपाईँसँग भन्ने हो र?
ल जाऊ,
त्यहीसँग म कुरा गरेर आउँछु, त्यो मान्छे लिएर आइज भन्छु नि त। तपाईँ यहाँ बस्दै गर्नु, म त्योसँग भेटेर कुरा गरेर आउँछु।
ल कुरा गरेर आउनु ल। अब यो जेठी बुहारी पनि रिसाएर हिँडे, जाओस्, जो जो जान्छ जाओस्, के पनि छैन। मलाई चाहिँ म बुढो मान्छेलाई के को पिर मान्ने पनि छैन। जो बाँच्छ बाँच्छ बाँचोस्, कुर्लाउने त्यही। फेरि उहाँ कान्छी बुहारीलाई जग्गा पनि बढिरह अरे, सम्पत्ति पनि बढिरह अरे भनेर हिँडेर बाह्र थरी कुरा गर्ने मेरो जेठी बुहारी। अहिले मैले भनेको छैन त्यो मान्छे ल्याउन सक्छ कि सक्दैन अरे। अब मैले कहाँबाट ल्याउनु त्यो मान्छे? मलाई त बुहारीले भने हो, अब बुहारीलाई चाहिँ अब ल्याउनु सक्ने कि नसक्ने कि अब त्यो दिदीबहिनी जान्दछ, म त के पनि जान्दिनँ। अब कान्छी बुहारी घर गएको, खाना दिन्छ कि भनेर गएको त पहिल्यै खाना खायो होला नि बा भन्यो। अब दोस्रो कुरो नगर्ने, खाएँ बुहारी भनेर अब जेठी बुहारी घर जान्छु भनेर आएको, जेठी बुहारी त झन् खाना खाएर आयो होला भनेर खाना देला भनेर आश गरी आएको त खाना खायो होला भनेर रिसाले चिन्तित परेर झगडा गर्नुभयो, जानु लाए। ल जा, जोसँग झगडा गर्छ गरोस्, अब म बुढो मान्छे, अब उता बुहारीकहाँ जाला त्यही भन्छ, जेठी बुहारी आयो भने त्यही भन्छ, जे गर्नुपर्छ गरोस्, तिनीहरूले गरोस् भने नमान्ने, जे जे गर्छ गरोस्। के गर्नु, बुढेसकालको जिन्दगी। अब कान्छी बुहारीको घर गयो, कान्छी बुहारीले खाएर आएको नि बुवा, ससुरा बुवा भन्छ। जेठी बुहारीमा गयो, खाएर आएको बुवा भन्छ। के गर्नु, छोराहरू भने नमानेपछि बुहारीहरू पनि त्यस्तै, भने नमान्ने, कसैको कुरा नखाने, आफै जान्ने। के गर्नु अब, म बुढोले कति भन्नु कति गर्नु, मेरो कुरा नि खाँदैन। छोराहरू पनि त्यस्तै, छोरा त्यस्तो भएपछि बुहारीहरू पनि त्यस्तै, रात दिन गोबर खुट्टी खाने, बस्ने, काम नगर्ने।
त्यसले जे पाए त्यही भनेर बाले, त्यो बुढो भएको बाले यत्तिकै भन्छन्, त्यसले नभनिकन त्यसलाई त म आज कहाँ छोड्छु र? हे दिउँसो दिउँसो के हो तेरो ताल, धुप बालेर बसेको छ त।
अनि त आउँछेस् मन साम्न पऱ्यो भनेर किन आएको? थु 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 आँखा लाग्ला, जाऊ त। किन त
तँ त अनि जे पाए त्यही गाउँभरि के अरे मैले के भन भन्दै हिँडिछस् रे। मैले कहिले के कोसँग के भने त्यो मान्छे ल्याउनु सक्छस् तैँले?
कहाँ गएर कोसँग भने मैले?
बासँग भनेर पठाएकी थिइस् र त, बाले मसँग त्यही भनिरहेको थिए।
ए बा, त्यस्तो त दिमागै नभएको मान्छेको कुरा सुनेर त मसँग झगडा गर्न आउँछेस्?
अब बाले त्यही भन्दै थिए, बाले नभएको कुरा त भनेनन् होला, मर्न आँटेको बुढोले त्यत्तिकै भन्छन्।
बाले त त्यसो भए त बाले त मलाई नि त भन्थे त, के अरे जेठी बुहारीले यसो यसो भन्छ, तिमीले अंश धेरै खाइदियौ रे, कुन्नी के के जाति छुट्टिँदाखेरि कुन्नी धान्ने के गरेनौ रे भन्थे त बाले त मलाई त।
खालि जे पाए त्यही भन्दै नहिँड, मैले कोहीसँग केही भनेको पनि छैन, यत्तिकै जेठीले यस्तो भनी, जेठानीले यस्तो भनी, त्यस्तो भनी भन्दै त्यो बासँग कुरा गर्ने हो तैँले?
मैले नि त कोहीसँग केही भने होइन, तैँले त गरी के होस् रे त बासँग कुरा।
बाले गएर मलाई सुनायो नि त, मलाई चाहिँ रिस उठ्दैन?
मलाई सुनाउँदा मलाई चाहिँ रिस उठेन?
अनि मलाई चाहिँ उठ्दैन, मेरो चाहिँ मन होइन।
होइन, मेरो नि त मन हो, तेरो मात्रै मन छ र भन्छु के।
अनि जे पाए त्यही भनेछ, पठाएको छ ऊ अंशको बारेमा, उहाँ मलाई चाहिँ गतिलो पऱ्यो भनेको छ अरे। मेरो चाहिँ के गतिको छ त? उसलाई चाहिँ यस्तो यस्तो पक्की घर भएको छ, ए यस्ता यस्ता पिल्लर उठाएको, हाम्रो चाहिँ त्यस्तो छ र पनि, अनि हाम्रो चाहिँ डार गर्नुपर्छ तैँले?
त्यही त, ओहो पिल्लर पिल्लर पनि है चार तले पो ठडिएको रहेछ त, मुन्टै यसो गरेर हेर्न पर्ने सानो पिल्लर ठडा हो।
तँलाई चाहिँ त्यत्रो दुःख पर्दाखेरि मेरो बुढाले मलाई थाहा नपाई नपाइकन पैसा ल्याएर तेरो बुढालाई उपचार गरेको चाहिँ बिर्सिस?
ए तैँले थाहा नदिकन ल्याएर उपचार गरेर रहेछ त, कसरी थाहा पाइस् त फेरि?
अनि भन्छ नि त पछि भएपछि, पहिले पो थाहा नपाओस् भनेर रिसाउँथ्यो भनेर भने हो त नि।
कति नहुने कुरा, कति कति निकालिस् हिसाब गर तुरुन्तै, तुरुन्तै हिसाब गर तेरो मुखमा कति दियौ तुरुन्तै हिसाब गर।
अहिले त भन्छन् नि त, त्यो दुःख परेको बेला बिर्सिस, दुःख बिर्से, दुःख सकेपछि त बिर्सिस होइन?
ओहो तिमीहरूले चाहिँ याद गर, हामी त हस्पिटलमा कुरेर बसेछौँ, सहयोग भनेको अरूले गर्ने हो, पैसा सहयोग भनेको अरूले गर्ने हो।
जति गरे नि नहुने रहेछ मान्छेलाई। हो नि। पैसा पनि मलाई थाहा नपाई, मैले त भने नि, मलाई थाहा नपाइकन तेरो जेठाजुले गरेका रहेछन् त, जेठाजुले दिएको रहेछ त।
जेठाजुलाई झिकाउ यहाँ तुरुन्तै, झिकाउ न जेठाजुलाई, थुतुरो च्यातेर कानमा पुऱ्याइदिउँ
अनि किन झिकाउनु पर्यो?
भन्छन् त अब उसले झगडा पर्छ भनेर मलाई पो भने त अब मेरो अगाडि तेरो अगाडि भन्छन्, खालि न्याउन खोजै अहिले त खालि झगडा मात्रै गर्न खोजे, नचाहिँदो नचाहिँदो कुरा बोलेको छ, हिँडेको छ।
अनि नभन्ने कुरा किन भन्न आऊ यहाँ? किन नखोज्ने?
तँलाई जस्तो कुस्ती खेल्न मलाई आउँदैन, मेरो बल छैन खेल्नु भने।
नचाहिँदो नचाहिँदो छ भने खेल आइज। रिसले
किन झगडा गर्ने, देउरानी हो बहिनी जस्तो भनेर झन् माया गर, झन् उल्टो न्यु खोज्दी रहेछ।
माया गर्छस्, माया गर्छस्, रिसले सुक्खाले दुई गाँस,
तैँले जस्तो कुस्ती खेल्ने हो भने मैले सक्दिनँ होला त।
रिसले दुई गाँस सुक्खाले खाएको के देखेको थिएँ, रिसले मरेर यहाँ घोप्टिन आएकी अर्काको दैलोमा।
सुखले तँ जस्तो त्यो मलाई डर लाग्दैन के, दुःख गरेर खाएको छ, अर्काको डर लाग्दैन हामीलाई।
डर नलाग्ने भए किन आउँछस् त मेरो दैलोमा?
अन्त त्यो सुनाएपछि त रिस उठ्छ, आउनु परेको नि।
हामीले सुन्दा त हामी त चुप लाएर बस्छौँ त।
बस्छेस् त चुप लागेर।
कहिले आएको छु म तेरो दैलोमा झगडा गर्न आएको छु?
जहिले जहिले पनि त्यसरी बालाई सुनाएर पठाएपछि रिस उठ्दैन?
तैँले चाहिँ सुनाएर पठाइ छैनस्, मैले सुने छैन।
मैले त केही पनि सुनाएको छैन, हामीले कसैलाई केही पनि सुनाएको छैन।
किन सुने छैन? पँधेरो जाँदा पँधेरोमा कुरा सुन्छु, मेला जाँदा मेलामा कुरा सुन्छु।
सुन्छेस्, आफै कुरा गरेर निकाल्छस् होला कुरा, अनिखेर चाहिँदो नचाहिँदो कुरा गर्छ।
निकाल्छु निकाल्छु, तैँ जस्तै पत्तर के रे यहाँ मेरो दैलोबाट तुरुन्त निस्कि, नत्र भने तेरो जगल त एउटा रहन्न।
कोहीसँग कुरा गरेको होस् न नहोस् यत्तिकै। ल उहाल त उहाल, यहाँ छ जगल त, के नै गर्छस् तैँले?
लु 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 लु,
तँलाई जस्तो हामीलाई झगडा गर्न आउँदैन, गरौँ भने म सक्दिनँ। माया जति माया गरे नि, जति माया गरे नि नहुने, बहिनी सम्झ्यो भने त झन् माया गर भने त नहुने रहेछ।
के कानै माया गरिस्? माया गर त दैलोमा आइछस् नि, ढुक्कु क्या ढुक्न आकियस् दिम खान?
त तेरो ढुक्नु पनि छैन, तेरो एक घाँस खानु पनि छैन मलाई। म आफ्नो दुःख गर्छु, आफू खान्छु।
खान नभए किन मरिछस् त? मेरो दैलोमा किन मरिछस् त?
भन्नु पर्यो नि त तँलाई, सम्झाउनु पर्यो।
किन भन्ने?
गाउँभरि दुनियाँ भनेर हिँड्छस्, लिएर आइज न जा, तेरो बा हो तँ आफै।
बालाई लिएर आइज, यहाँ बालाई लिएर आइज, तैँले लिएर आइज न।
तेरै घरमा आएर कुरा लिएर गएका हुन् बाले, तेरो घरमा खानु छैन एक गाँस मलाई।
बतौरी आइमै दुनियाँ कुरा सुन्दै हिँडिछे आइछे, के गरेर न्यु खोजम भन्ने भयो नि बतौरीलाई।
तँलाई भन्न मात्रै आएको हो म, तँलाई चाहिँ भएको छैन नि, तँलाई
फर्केर आइज न अब मेरा घर, तेरो के हाल गराउँछु।
तेरो घर आउनु छैन मलाई। यिनीहरूको घरमा एक गाँस खानु छैन मलाई, यी रोगीका सन्तानहरू।
कुन तेरो बाउले भनेर रोगीको सन्तान भनेर?
अझ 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 फेरि बाटो बाटोमा जा, मेरो घरतिर जा बरु।
तेरो सन्तान रोगी, तेरो सन्तान रोगी किन जाने हो? कसलाई भनिस् रोगी?
तैँले
त रोगी के हो तँलाई देखाइदिन्छु, आइज आइज, तेरो खोजेको आइज, खोजेको आइज, खोजेको आइज।
खोजेको होस्, साँच्चै खोजेको होस्, साँच्चै खोजेको होस्, तैँले खोजेकै हो, तैँले खोजेकै हो, तँलाई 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 म चाहिँ सक्दिनँ जस्तो लाग्छ।
तँलाई रोगी भन्ने कसलाई? कसलाई रोगी भनिस्?
तँलाई माया गरेर म त के, तँ जस्तो कुस्ती खेल्न म चाहिँ सक्दिनँ।
कसलाई रोगी भनिस्? कसलाई रोगी भनिस्? कसलाई रोगी भनिस्? कसलाई रोगी भनिस्?
तँलाई तेरो बुढालाई भनेको
कसलाई रोगी भनिस्? तेरो थुतुनो च्यातिदिन्छु अब मैले यसलाई, यहीँ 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 थिचेर मार्छु अब मैले यसलाई।
लु च्यात त कतिको सक्ने रहेछस्। मैले सके तैँले मार्छस्, मैले सके मैले मार्छु।
लु आइज, लु लु,
खोजेकी होस्, न्यु खोजेकी होस्। झगडा गर्नु बहिनी जस्तोलाई भनेको त यसले त मलाई त खान्छु जस्तो गर्छ त।
रोगी भनिस्? बहिनी जस्तो, बहिनी जस्तो रोगी भन्दै रहेछ। रोगी तेरो पोइको खला मर्ने हो, सकिस् हानिदिएर टाउको फुटाइदिउँला अहिले मैले।
तैँले जस्तो झगडा गर्न मैले सक्दिनँ, चाहियो भने त मैले पनि सक्छु हो। किन जति माया गर उति नहुने रहेछ।
कुहिएर मर्छस् मेरो पोइलाई।
कहाँ मर्छस् त, कुन जन्मको पाप अहिले भोगिरहेछस् तेरो बुढाबुढीले?
फेरि त्यस्तो भनिस्, फेरि त्यस्तो भनिस्, फेरि त्यस्तो भनिस्, फेरि त्यस्तो भनिस्,
के भन्छ त तँलाई? तँलाई माया गर भने त पच्दैन, माया गरेर केही नभन भने त हेपिहाल्छस्।
हेप्छु नि
त्यही भएर भन्छु अब त झन् भन्छु धेरै, तिमीहरूको पापै निक्लिया हो, तिमीहरूलाई त पापै निक्लिया हो, बुढाको मात्रै निक्लेको छ, अब तँलाई पनि निक्लिन्छ।
भन्न। कुहिएर किरा परेर मर्छ तेरो खालाई निस्किन्छ देख्निस्।
तँलाई जति दया गरे नि, तँलाई तिमीहरूको सन्तानलाई जति राम्रो गरे नि नहुने रहेछ, दुःख परेको बेलामा हेल्प गरे पनि।
यसै अपुतो भएको बाँझी थियो नि, यसै बाँझी छे, त्यही बाँझी यसै बाँझो भएको, यही व्यवहारले गर्दा बाँझी भएकी हो। यस्तो गरेर मेरो दैलो मारेर मलाई हेपेर यस्तो गरिदिरहेछ। त ससुरो भनौँ त पनि नभन्ला भनेर पो भनेको त, भने नि मिलाएर भन्ने हो, झगडा आउन नगर्ने हिसाबले गर जस्ताको त्यस्तै दुरुस्तै कुरा लाएर मरेछ। फेरि आउला नि अब फेरि फर्केर। त्यो पोइ भनेको नि कहाँ मरेको हो नि। रिस उठ्छ म त, कहिल्यै सुख हुने भन यसको खालले गरेर, कहिल्यै सुख हुने भन मलाई। कति स्या स्या भयो, कति बलियो रहेछ भाइ, न्याकेर फालिदिन्छु भनेको सकिनँ त्यसलाई। यति मेरो यति बराबर रहेछ कि बल पनि, न त्यसले मलाई न्याक्ने न मैले त्यसलाई न्याक्ने भने जस्तो भयो। यति मेरो बल बढी भएको भए त्यसलाई मैले न्याकिदिन्थेँ। आज खसीको मासु ल्याएको थिएँ, खानै पाएन। त्यो खसीको मासु र भात खाएको भए त मेरो बलले त्यसलाई न्याक्ने नै थियो होला। अहिले फेरि आउन नि सक्छ। अब खसीको मासु र भात खाएर बसेर अर्कोपल्ट त्यो आई भने त त्यसलाई त मैले जसरी भए पनि न्याक्छु नि।
होइन के लोदर लागिरहेछ यस्तो, जे काममा हात हाल्यो भतकसै लाग्छ, जे काममा हात लाग्यो भतकसै लाग्छ। के भएको यस्तो? भाइले पनि मेरै बदनाम गरेर हिँड्छ दुनियाँभरि। अलिकति सोच्नुपर्ने, हिजोको दिन दाजुले यस्तो मलाई गरेको थियो भन्ने कुरा अलिकति विचार पनि गर्दैन, दुनियाँभरि मेरै कुरा काटेर हिँड्छ। के भन्न खोजेको हो यसले? होइन कता गएछ यो? घरमा पनि छैन नि त, कता गएछ? घरै दैलै नलाई कहाँ गएछ यो घरको मान्छे? फेरि कोही छैन नि त घरमा पनि।
कहाँ जानु नि त, तपाईँकै भाइको घर गएर आएको नि।
किन जानु परेको थियो त?
अब तपाईँको बुहारीले हुच्चे भातीको कुरा लाएर पठाइछ बाउलाई, त्यही भएर कुरा गर्न गएर आएको नि।
के भनेर पठाएछ बाउले, के भने यहाँ आएर?
खोइ अब मैले त केही भनेको छैन कोहीसँग पनि। दुनियाँ भाती गाउँमा कुरा गरे, अब औँसाको हामीले कुरै गरेको छैन, राम्रो राम्रो औँसा उसलाई दिए बाउले भनेर भनेरे मैले, नभनेको नभनेको कुरा अगाडि ल्याउँछन्, के भने हो? मैले त कोहीसँग केही कुरा नि गरेको छैन।
अनि अहिले उहीँ गएर कान्छी बुहारीसँग
बाले आएर भन्नुभयो, त्यही भएर कान्छीसँग झगडा गर्न गएर आएको, झगडा गरेर।
अनि भेट्यो, झगडै गरेर आयो त।
अनि के गर्नु त अब, कोहीसँग केही कुरै गरेको छैन, झन् अब आफ्नो परिवारको कुरा किन बाहिर लाने भनेर झन् चुप लाएर बसो, झन् ऊ नाना भाती कुरा गर्छन्, त्यही भएर म त झगडा गरेर आएको।
यो भाइ नै उस्तो छ क्या, अर्काको छोरीलाई त किन दोस्नु र, हाम्रै भाइ उस्तो छ।
अब के भन्ने त अब मैले?
अब त्यस्तो रोगी छ, त्यस्तो भएपछि पनि अब छपक्क दबाई खाएर घरमा यसो उसो गरेर बस्नु नि, दुनियाँभरि हाम्रो कुरा काटेर हिँड्छ अरे। त्यसलाई सानो हुँदाखेरि नि मैले नै कति दबाई पानी गरेर गरेँ र मैले त्यसलाई दुई खुट्टा टेकेर हिँड्ने पारेको छु अहिलेसम्म।
अब गरेको कहाँ देख्छन् र, राम्रो गर भने झन् नराम्रो नराम्रो बुझ्छन्, गरेको कहाँ देख्छन्?
दाइले मलाई त्यस्तो गरेर आज योसम्म यहाँसम्म पुऱ्यायो भन्ने हेर त त्यसलाई अलिकति त्यसको दिमागमा आउँछ।
त्यत्रो बिरामी हुँदा गरेको हो नि,
अहिले नेता बनेर हिँड्नु,
बिरामी हुँदा त्यत्रो गरेको हो नि, हामीले केही गरेन भन्छन् अझ।
नेता बनेर चरचिट्ट परेर हिँड्छ कमे सुरुवाल लाएर, उल्टै मेरो कुरा गरेर।
अब हिँड्छ त के गर्नु त मैले, त्यही भनेर उनीहरू नै गाउँभरि कुरा गर्दै हिँड्छन्, उनीहरू नै हामीलाई उल्टो उल्टो कुरा गर्छन्, के भन्ने के भन्ने।
त्यसलाई त अलिकति मैले अलिकति त्यही अब बुहारीलाई चाहिँ अब सम्झाउनु पर्यो त्यसलाई, गर म एउटा नसम्झाइ भएन।
सम्झाउनु तपाईँ नै, म त कसैलाई सम्झाउन सक्दिनँ, सम्झाउन गएको उल्टो थर्काएर पठाउँछे।
अब बुहारीसँग बोलिसक्नु छैन,
हामीभन्दा जान्ने सुन्ने पढे लेखे उनीहरू नै छन्, अब के भन्ने हामीले?
त्यसलाई गएर एकचोटि म नभनी त्यसलाई अब राम्रोसँगले त्यसलाई राखेर मैले नसम्झाइ भएन। दुनियाँभरि कुरा गरेर हिँड्छ, त्यसलाई मैले त्यत्रो दबाई पानी गरेर त्यसलाई त्यस्तो पारेँ, त्यत्रो नेता भएर हिँड्छ, हामी यसो दुःख गरिन्छ, उल्टै उल्टै हामीले लियौँ अरे उसको पनि अंश सबै हामीले।
दुःख गरेको कहाँ देख्छन् र? उसै हाम्रो त यत्तिकै आएको जस्तो गर्छन् नि, हामीले त दुःख गरेको कहाँ देख्छन् र? उसै आकाशबाट झरेको जत्तिकै मान्छन्। ए हामीले जति नै दुःख मेहनत गरे त उनीहरूको पनि हुन्थ्यो नि त, उनीहरूले अब यत्तिकै सुखले भइदिएदेखि हुन्थ्यो भन्छन्, हामीले हाम्रै यत्तिकै भएको देख्छन्, हाम्रै टार गर्छन् उनीहरू। तैपनि मैले केही भनेको छैन, चुप लाएर बसेको। अझ मलाई नै उल्टो कुरा गरेर गाउँतिर ऊ कुरा गाउँमा कुरा गर्यो भनेर।
अनि बाला चाहिँ किन अनि कि यतै बस्नु भन्नु कि उतै बस्नु भन्नु, यता र उता किन गरेका त बा चाहिँ?
खोइ के थाहा त अब के हो, कति दिन भइसक्यो नआएको पनि, गाउँतिर बस्ने हो कि
दबाई टाइममा दबाई पनि खाएका छन् कि छैन, सकेको छ कि छैन, दबाई पनि सकेको छ कि छैन।
खै खाइरहेको छु भन्छन्।
त्यसै पनि अब मेन्टल बोल्नको होस पाउँदैन बाबै,
दबाई यहाँ त छैन, अब कान्छीकोतिर लगेर राखेको हो कि खल्तीतिर छ कि खाएको छैन कि, मैले सोधेको खाएको छु भन्छन्।
दबाई छुट्यो भन्दा बाटामा हिँड्दैन, बाटामा भद्रकै लडेर मर्ने बेर पनि छैन।
अब मर्न बेर छैन, सम्झाउनु तपाईँको बालाई। यहाँ बसिरहनु भएको थियो, म उता कान्छीसँग झगडा गर्न गएँ।
अनि जतिखेर झगडा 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 भनेकै ठुलै लडाइँ नै पऱ्यो क्या तिमीहरूको।
अब लडाइँ पर्दैन त, सोध्नलाई गएको, भन्नलाई कुरा गर्न गएको, अब राम्रै हिसाबले सम्झाउनु पर्यो भनेर गएको, मलाई झन्डै मारिनी तपाईँको त्यो चोथाले कान्छी बुहारीले कुट्न आएर लछार पछार पारेर। म यस्तो सधैँ दिनदिनै किचकिच सहन सक्दिनँ, मलाई यो झगडाबाट चाहिँ मुक्त गराइदिनु।
त्यो भाइ पनि घरमै थियो
घरमा थिएन कोही पनि, बुहारी मात्रै थियो। अब त्यही भएर सम्झाउन जानु पर्यो भनेर गएको, झन्डै मारी। कस्तो चोथाले बुहारी भित्रको हो त्यस्तो।
त्यस्तो गरे है।
म यो झगडाबाट मुक्त हुन्छु, यो मलाई दिनदिनै झगडा, यो घडी आउँछ भनेछ, घडी के भनेको छ, यस्तो यो म सधैँ सहेर बस्न सक्दिनँ, मलाई यो झगडाबाट मुक्ति गराइदिनु, म यस्तो टेन्सन सधैँ लिएर बस्न सक्दिनँ।
होइन, कस्तो चाहिँ रहेछ त्यो हाम्रो भाइले त, बुहारीले त बुझिन, त्यसले त बुझ्नुपर्छ नि, अलिकति सम्झाउनु पर्छ नि, बुझाउनु पर्छ नि।
तपाईँको भाइ बुहारी हो, तपाईँ नै सम्झाउनु, म अब सम्झाउन सक्दिनँ।
म त्यसलाई राम्रोसँगले सम्झाएर आउँछु, त्यसलाई म घरमा फोन गरेर बोलाएरै भए पनि त्यसलाई म गरेर आउँछु। के चाहिँ भनेको किन चाहिँ त्यसले जहिले तैँले त्यसले टर्चर दिँदो रहेछ, किन रहेछ?
ल सम्झाउनु पर्छ कि के के गर्नुपर्छ गर्नु।
एकचोटि गएर मजाले
पुरा लागिसक्यो, जति राम्रो गरे नि नहुने रहेछ।
होइन, त्यो बुहारीले नबुझे पनि भाइले त बुझ्नुपर्ने हो नि। के गर्न खोजेको यिनीहरूले, जहिले तहिले बदनाम गर्ने, जहिले जहिले बदनाम गर्ने। त्यसलाई आज म राम्रोसँगले सम्झाउँछु, सम्झाउनु भने हातले भए पनि म सम्झाएर त्यसलाई आज म यो कुरोको अर्की पार नगरी आउँदिनँ। कस्तो चाहिँ मूर्ख रहेछ त, कति चाहिँ मूर्ख रहेछ त। हिजोको दिनमा त्यस्तो गरेर गरेको हो, अलिकति बुझ्नु पर्दैन त्यसले। मैले गर्दाखेरि आजसम्म त त्यस्तो भएर हिँडेको छ।
यता गयो हुन्छ कि भन्यो, उता गयो हुन्छ कि भन्यो, केही काम सफल पनि हुँदैन। घरका दाजुभाइले पनि त्यस्तै हेप्ने, भाउजूले पनि त्यस्तै। हुँदा हुँदै घरको बुढीले नि अब हेला गर्न थाल्यो। अब रोगी त नि भनेको छ, अब दीर्घ रोगी भनेको छ, के गर्ने होला? केही सिप लागेन, केही काम पनि राम्रो काम पनि पाइँदैन। गाउँ घुम्यो, अब यसो यता केही पाइन्छ कि भन्यो, उता केही पाइन्छ कि भन्यो। बाउबुढा नि कता गए, के गर्दैछन्, औषधि सौषधि खाएको छन् कि छैनन्? बा किन न्याउरो मुख लाएर बस्नु भएको छ, के भयो तपाईँलाई?
ए होइन छोरा, यसो यसो टोलाएर बसेँ क्या, यसो टाइम पास चौतारीमा, यहाँ चौतारी राम्रो रहेछ।
कता पुगेर आउनुभयो?
के कहाँ गएर आउनु भयो त अनि? के को लागि आएर बस्नु भयो यहाँ?
खासै कहीँ पनि जान लाए पनि होइन, हिँडे पनि होइन, यसो अब टोलाएर
अनि घरमा गएर नबसेर किन यहाँ बस्यो त अनि? टोला र न्याउरो बनाएर बस्नु भएको छ, के गरेर बस्यो? खाना खानुभयो?
खाना खाएँ भनौँ कि खाएन भन्नु कि, तेरो बुढीमा गए बा खाना खाए, खाना खानुभयो भन्छ, के भन्नु। कान्छीमा आए बा खाना खायो खानुभयो भन्छ, के भन्नु
तपाईँले दिमागको औषधि खाएको छ कि छैन? त्यस्तो मेरो बुढीले कहिल्यै भन्छ त्यस्तो?
अब भन।
न भाउजूले भन्ने न मेरो बुढीले भन्ने। तपाईँ दिमागको औषधि खाएको छैन तपाईँले?
होइन बाबु, अब त्यही भने हो, म त चिन्तै पऱ्यो। अनि यसो आएर ट्याम्पो खसेर हावा पनि खाएको। अब
औषधि सिद्धिहाल, दिमागको औषधि खाने गर्नु। म लाग्छु घरतिर, यहीँ बसेर टोलाएर बसिरहनु, दुनियाँ गाउँलाई देखाउनु सबै।
होइन छोरा,
छोराहरूले हेरेको छैन, दुधी भाइ छोराले हेरेको छैन भन्नु, त्यहीँ बसिरहनु, यही पार्टीमा बस्नु अब ढुक्क भएर। बुढाको नि दिमाग खुस्किया बुढा, बुहारीले कहिले यस्तो भन्छ? कसरी कहिले नभनेको कुरो अचम्म लाग्छ बुढाको कुरो सुन्दा नि।
हेर छोरा आउँछ, छोरा पनि त्यसै हप्काउँछ, बुहारीको बुहारी त्यसै हप्काउँछ। म कहाँ जाउँ कहाँ जाउँ, म बुढो मान्छेले यति खानेकुरो खाने त भइहाल्थ्यो नि। उता गयो उता हप्काउँछ, उता गयो खायो बा भन्छ, उता गयो खायो बा भन्छ, हानथामले खानु भन्न गएको हप्काएको गयो। छोरा पनि त्यस्तै, छोरा त्यस्तै भए बुहारी पनि त्यस्तै।
बाउ यस्तो पार्टीमा बसेर कसलाई देखाउन बस्यो गाउँमा? सुनिता, ए सुनिता,
हजुर कहाँ जानु भएको छ कि हजुर?
बाहिर आऊ त।
खाना खाना कुरे उ गरेर यस बेला आउने, बिहान त्यस बेला निस्केको मान्छे कस्तो रहेछ, कहाँ गएको?
म त गाउँतिर गएको थिएँ, बाउ त पार्टीमा गएर बसेको छ नि त। बुहारीले खाना नि खान दिएन, दाइ कहाँ गयो, भाउजूले नि खाना खान दिनु भएन रे भनेर उहाँ पार्टीमा पल्टिरहेको छन्।
त्यसै हजुरलाई थाहा छ त बाको अब दिमागी रोग छ, अब त दिमागी रोगले अब खाना दिएको नि उनले खाना दिन्जेल खाए, अब अघि त्यस बेला खाएका अहिले भोक लागिसक्यो होला पेटमा, अनि भोक लागेपछि अब उनले सोचे कि मलाई बिहानबाट खानै दिएनन् भन्ने सोचे।
औषधि खाएको छैन होला बुढाले, औषधि खाएन नि त्यो बिर्सियो नि त्यो तेरो बुढीले खानै खान दिएन।
बिर्से। यहाँ कम, यहाँ तपाईँको भाउजू भनाउँथे आएर यहाँ मलाई लसङ र लुसुङ पारेर पिटेर खोइ यहाँ यो धुप बाले थिएँ तपाईँ फेरि।
कसलाई तिमीलाई कुट्या दाइ भाउजूले?
दाइले त होइन भाउजूले, बाले गएर उहाँ के के कुरा लायो अरे।
भाउजूले के नि किन कुट्या अरे?
बाले त हामीलाई नि त आएर कति के के कुरा लाखान्, मलाई पनि त लाखान्। अब म त्यस्तो न्यु खोजेर उहाँ जाने होइन, ए यहीँ आएर लुसेर रोगीका खलक रे, हामीलाई कहिल्यै राम्रो हुन्न रे, हामी कुहिएर मर्छौँ अरे, उनीहरू राम्रो रे, हामीले पाप गरेको थियौँ अरे, त्यही भएर हामीलाई त्यो हजुरलाई रोग लागेर यस्तो भएको रे कुरा भाउजूका
तिमीले भन्न सकेन, तिमीहरूको सन्तान नभए यही कारणले हो, तिमीहरूले यस्तै गरे गरेर भन्नु पर्थ्यो नि।
भनिदिएको। अलि उता पुगेपछि भने फेरि यहीँ भन्दा नि बिर्सेछु, अरू अरू कुरामा मुखामुख भयो। उसले त्यहाँ पुगेपछि भन्दै थियो के अरे सुन्न के गरी कुन्नी, उनीहरूको नि त सन्तान भएन, पापकै कुरा गर्ने हो भने त पापै गरेर सन्तान नभएको होला भन्ने चाहिँ मेरो मनमा पनि लागेको थियो कि अलिअलि गरेको होइन, सिधै आएर त तर मम गर्दै आएर मेरो दैलोमा किन आइछस् त नि भनिदिएँ मैले रिस उठेर। अनि तैँले यस्तो कुरा लाउने मलाई रिस उठ्दैन, मेरो मन होइन रे, होइन तेरो मात्रै मन हो, मेरो पनि त मन हो भन्दा चाहिँ अनि बालाई यसो भने बाले उसो भने, त बाले भने कि भनेन नि, यस्तै न्यु खोज्नलाई नि आउँछ कि त बेला बेलामा
म त गाउँमा कहीँ हिँड्दैन हुने भयो, तिमीलाई आएर ड्याङ ड्याङ त्यसरी कुट्यो भने के गर्ने अब? रोगी छ भनेर
मार्छ कि भन्ने, मार्छन् कि भन्ने पिर भयो मलाई त, कुट्ने मात्रै हो र। अब तपाईँ नहुने बार रोगी डिप्रेसन त्यही हो। अब यहाँभित्र केही पकाउँदै गरेको बेला त्यहीँ गएर सट्टा घाँटी थिचेर निस्केर फुत्त गयो भने अब कसले देख्छ त, को साँची त, कोही साँची छैनन्।
म छोड्दिनँ अब सुनिता, म छोड्दिनँ, दाइलाई पनि छोड्दिनँ, भाउजूलाई पनि छोड्दिनँ। तिमीलाई यसरी हातै हालेको भए म कहिले पनि छोड्दिनँ यिनीहरूलाई।
हातै हालेर ए त्यहाँ भ्यारेङ र बुरुङ पारेर यहाँ यो हर चलाउनै भएन ठोकेर यस्तो म बच्छु भन्दाखेरि झन् गएर त उतो उतो भित्तामा डङ्गै ठोकेर यहाँ पछाडि त कस्तो पो भयो।
तिमीलाई तिनीहरूले के चाहिँ गरिदियो अरे? म बिरामी हुँदा त्यो सबै तिमीले ऋण गरिदिएको छ, तिमीले जे गरेको छ, तिमीले उपचार गरेको छ, तिमीले
ओ भाउजूले भन्छ के भन्दै थिइन् भन्दा साँच्चै मसँग लुकाएर मेरो लोग्नेले कति पैसा पैसा हाल्दै थियो बिर्सिस त गुण बिर्सिस रे, कहिले हाल्दै थिए र? बरु गाउँलेले बरु सहयोग गरेका हुन् 200-500 रुपियाँ, उनीहरूले त हस्पिटलमा गएर कुरै हामीले गर्ने भनेको आर्थिक सहयोग सकिन्न, यही ज्यानको सहयोग हो समयको सहयोग हो भनेर हस्पिटलमा बसेका मात्रै हुन्। त्यति त जसले नि गर्छ, उनीहरू आएर नबसेको भए छिमेकी नि आएर बस्ने थिए।
तिनीहरू कति खाछ अरे ऋण सोध्नु पर्छ, आफूले भुत्लाउन सकेनौ तिमीले, तिम्रो हात हालेपछि।
भनेको कति खाएको छु ऋण भन भनेको कति खाछ खाछ, मेरो पहिले मलाई क्लियर कुरा गरेछ र भनी। अनि मैले भने झिकाउ त्यसो भए दाइलाई झिकाउ, क्लियर कुरा गर, कति खाछ नि तेरो मुखमा पैसा फालेर तिर्दिन्छु म।
भन्ने म कुरा मैले गर्दाखेरि अब मसँग झगडा गर्छु भन्दा नि भन्दैन भन्छ। त्यो त्यसै त्यसले बनाएका कुरा हुन् के फेरि।
म त तिमीलाई एक्लै छोडेर कहीँ हिँड्नै नहुने, अब गाउँतिर कहीँ हिँड्नै नहुने भइसक्यो कि अब।
हिँड्न तपाईँलाई नि गाउँमा हिँड्दा हिँड्दै कहीँबाट पछाडि आएर झ्याम्मा हानेर मार्न नि सक्छ नि यिनीहरू त, जे नि गर्न सक्ने एकदम अपराधी भइसक्यो के।
यो यस्तो हुन्छ क्या सुनिता, अब जब जसको बच्चा छैन नि हो त्यसले कहिल्यै पनि त्यसलाई भलो पनि हुँदैन, राम्रो पनि हुँदैन। तिमीलाई अहिले आएर हात हाल्न पर्ने कामै थिएन, मलाई कुरा गर्न पर्थ्यो।
उही बेलाका बाबुबाजेले भन्थे कोरीको ज्यान प्यारो अपुताको धन प्यारो भन्थे।
त्यही त भएको छैन अहिले,
उनीहरूलाई फेरि यही जग्गा जमिन अब खाने कोही छैनन्, बच्चा बच्ची भएकै छैन, अब ती दुईटालाई खानालाई ऊ छँदैछ, यही जग्गा जमिनको मर्ने जस्तो फेरि यही जमिनको लागि आहान।
हुँदै हुँदैन नि। अब
अझै यहाँ हाम्रो छोराछोरीलाई नि रिस गरेर
मैले यसलाई छोड्दै छोड्दिनँ म सुनिता, म यसलाई छोड्दै छोड्दिनँ। अब तिमीलाई जब हात हालिसकेपछि तिमीहरूले के चाहिँ गरिदियो? हरेक ऋण गरेछ, धन गरेछ, जे गरेछ तिमीले गरिदिएछ।
आफ्नो गरे
अब आखिर हेर, तिमीलाई थाहा छैन यो कुरो, मैले तिमीलाई अहिलेसम्म भनेको छैन। यो जग्गा पनि बाउलाई डिप्रेसन, बाउ डिप्रेसन गएको कारणै यिनीहरूकै कारणले हो। यिनीहरू सन्तान छैन, भाइलाई यति दियो भने त भाइले पढाएको छैन, बुहारी मात्र बढी बोल्ने हो, अलिक पढाइ लेखा बुहारी मात्रै हो, भाइले पढाएको छैन बा, यसो गरौँ उसो गरौँ, लगेर यता चिया खाउँ उता खाजा खाउँ भने 20 रुपियाँ बिस्कुट किनिदियो बुढा मक्ख।
छैन बोल्ने मक्ख
बाउ डिप्रेसन गएको कारण यो जग्गा पनि हाम्रो नापेर हेर, जग्गा पनि यिनीहरूलाई बढी गएको छ।
बढी गएको त मलाई मैले भने पनि यहाँ त जग्गा त तैँले बढी लिगिछस् त भनेर भन्दाखेरि कुनै तेरो मूल्य पर्ने ठाउँ छ के छ के छ भन्थे। यो जग्गाको त म त फेरिबाट नापी गराउन मन लागेको के।
मैले आज के गर्छस् है नारायण?
ऊ ल हेर्नु त, ऊ
हँ,
के भन्दा यो चोरी गोरु आयो, गोरु हाँकेर आयो फेरि
के सिकाउँदैछस् तेरि स्वास्नीलाई फेरि? के कुरा सिकाउँदैछस् फेरि? के भन्नु?
के कुरो सिकाउने?
के फेरि घरमा कुट्न पठाउन आँटिस् क्या हो?
मेरै बुढीलाई आएर कुटेको छ, मेरै बुढीलाई ढुट्टो बनाएको छ, ज्यान हेर यहाँ के भएको छ,
हरेक पाठ सिकाएर तैँले घरमा कुट्न पठाउन आँटिस् भाउजूलाई?
भूत ल्याएर कपाल त्यस्तो बनाएको छ।
तेरो त बानी बेहोरा सडिएछ अब त,
भाउजूलाई अहिलेसम्म मैले त आमा जस्तो मानेको थिइनँ, भाउजू त खत्तम गऱ्यो तिमी त।
सबै बिर्सिस् है तँलाई। हिजो मैले कसम गरेँ, के
तिमीले केही गरेको छैन दाइ,
के चाहिँ गर्नुभयो, के गर्नुभयो दाइ?
सम्म गरेँ मैले तँलाई? सबै बिर्सिस्, खोलामा बगाइदिस्।
सबै मेरो बुढीले गरेको छ, तिमीले केही गरेको छैन।
अब तेरो लागि म मरेँ।
4 दिन मरेकै बराबर हो, पानी बराबर गरिदिनु हुन्छ।
हिजो अवस्थामा कस्तो थियो तेरो?
4 दिन गरेर हस्पिटल पुर्याएको थियो ल हेर अहिले
दुई खुट्टा टेकाएर हिँड्ने म हो।
यत्रो
अहिले तैँले यस्तो गति देखाइस्, यस्तो व्यवहार देखाइस्, जिम्दै चपारी मुनि हालिस्।
के गर्यौ भन न, मेरो सबै गरे मेरो बुढीले गरेको छ।
अलिकति दाजुको मान मनी त तैँले राखिनस्।
के राख्न पर्ने खालको हुनु पऱ्यो नि,
मानमनी त राख्ने खालको हुनुहुन्छ तपाईँ? मानमन
कुट्न पठाउँछ अझै बुढीलाई पाठ सिकाएर बस्छ बाहिर दलानमा।
होइन
त
के सिकाउने?
या दाइ, म कुट्न गएँ कि तपाईँको स्वास्नी यहाँ कुट्न आएन?
बढी ठाडा कुरो नगर,
क्लियर कुरा गर्नु त।
तिमीले के कुरा गर्यौ बाउलाई? के कुरा खबर पठायौ त्यहाँ?
मसित कुरा दाइसित बुहारीसित किनभने मसित गर कुरा
हँ, खबर के पुऱ्यायो बालाई?
कुरा पुऱ्यायो।
बारे त यहाँ त कति खबर ल्याएर दिमागी रोगीको कुरा सुनेर हुन्छ
राख्छ भने राख न बालाई,
जब तिमीलाई थाहा छ कि दाइको
राखिन्छ?
राख घरमा,
दिमागी रोगीको कुरा सुनेर यहाँ झगडा गर्न आएर हुन्छ? त्यस्तो दिमागी रोगीले जे नि भन्छन्।
पाल नि त बालाई ल्याएर पाल,
पा
तिम्रो बढी छ
पाल,
त
भने मेरो बुढी हात ठाडो आउनु टाढा कुरा नगर,
पाल, सम्झा तेरो बुढीलाई,
कुनै
नारी ठुलो छ भनेर केही पनि हुँदैन।
अलिक सम्झा,
अलिक मानेको छ मलाई, गाउँको मान्छेले मानेको छ मलाई, के सम्झाउने मेरो बुढीलाई सम्झिएको छ, पढाइ लेखा छ, सम्झिएको छ यतिकै।
अलिक सम्झा। पढाइलेखा छ
तिम्रो तपाईँको स्वास्नी जस्तो अनपढ गोबर होइन कुन्नी।
गोबर छोरी तिम्रो बुढी जस्तो होइन, तिम्रो बुढी नै भन्छु म, अब भाउजू पनि भन्दिनँ।
भन त सकिहालिस् अब।
ठुल्ठुलो कुरो गरेछ,
तपाईँले चाहिँ के बाँकी राख्नु भएको छ?
बोल्नको कुरा सबै सकिहालिस् अब।
4 दिन गएर के हस्पिटल पुरा दियो लगाएर मैले गरिहालेँ, मैले पैसा दिएँ अरे, उपचार गरिहालेँ, तिमीले के गर्यौ?
त्योभन्दा विकल्प तँसँग अरू के छ र?
के कसलाई पैसा दियो, कसलाई दियौ?
गरेको छैन तँलाई? धर्म साँचेर बोल।
म बिहोस भए मान्छेलाई पैसा हातमा लाग्थ्यो कि कहाँ लाग्थ्यो?
तेरो लागि मैले कति ज्यान दिएको छु, कति उपचार गरेँ,
के ज्यान दियौ? तिम्रो ज्यान त यहीँ छ त।
होइन होइन दाइ, 4 रात हस्पिटल बस्दैमा तपाईँले ज्यान
बिर्सिस सबै कुरा।
4 दिन हस्पिटल कुर्दै पनि ज्यान दिए अरे।
दिनुभयो?
अब तिमीले किन यस्तो कुलङ्गरलाई
ज्यान दियो अरे।
ठाउँ ठाउँमा मान्छे थिएर
भन्यौ?
मैले नभन्न पर्ने भनेको नि होइन क्या, मैले त ऊ आफै गाम्नेको अगाडि राम्रो बन्न गएको नि अधेलो
बरु मरे भए मेरो बुढो मर्छ भनेर छोडिदिनु पर्थ्यो तिमीले।
चोरमुखे आफै गएको। मैले त
गर्नु पर्छ, मर्नै दिनुपर्ने रहेछ।
के चाहिँ गर्यौ, के गर्यौ भन न।
तँलाई पनि मैले भाइको लागि मैले यत्रो उपकार गरेँ, तँ त नर्कैमा गयो, नर्कै बराबर भयो, नर्कै बराबर भयो।
सम्पत्ति सबै खाउँला भन्ने विचार मरे भए चाहिँ सबै खाउँला, त्यसको बुढीले बच्चालाई केही थाहा
खाउँला
स्वास्नीको कोल्टामा
छैन,
यिनीहरूलाई त लहटिहाल्छु नि, पिटेर लहटिहाल्छु।
बसेर बसेर तैँले
यिनीहरूको त के भाइ
लकेट्न
स्वास्नीको कुरा सुनेर
मरेपछि
सक्दैनौ, लकेट्न सक्दैनौ तिमीले।
अहिले दाईमाथि
फेरि के यहाँ फेरि झगडा
भाउजू पनि ठुल्ठुलो कुरा काट्नेहरू
आइलागिस्।
गरेर बसिरहेको रहेछ
दाई
ओ
सबैजना।
एकछिन बस, चुप लाग।
नारीहरू आएको छ यहाँ, किन मेरो बुढीलाई हात हाल्यो तिमीले?
अहिले स्वास्नीको कुरा सुनेर दाईलाई
मैले हात हालेको कि तपाईँको बुढीले हात हालेको पहिले सोध्नु त।
यो डढेलाई कसरी यो जाम भयो?
म यहाँ कुरा गर्न आउँदाखेरि यसले पहिले हात हालिहाल्दिएँ मैले पनि। यसले पहिले हात हालेपछि अनि मैले चुप लाएर सहेरै बस्नु म चाहिँ मर्नु थियो।
म त होइन म तिम्रो
ठुल्ठुलो कुरा नगर भाउजू,
यसले त मार्थी पनि यस्तो कुट्न आएकी थिए
यति पैसा दियो
सुन, म तिम्रो दैलोमा झगडा गरेर आएँ कि तिमी मेरो दैलोमा झगडा गर्न आयो?
भन्न आएको नि त, तँलाई सम्झाउन
खबर चाहिँ किन त्यस्तो
भन्न तिमीले कुट्यो त
आएको, सम्झाउन आएको।
कुरा पठायौ त बुहारी बाउलाई?
यसलाई झन्डै मारेको थिएँ मलाई, त्यही भएर हान्दिएँ मैले।
मैले पठाएकै होइन, मैले पठाएकै होइन।
भन्न आयो सम्झाउन आयो भने चाहिँ किन मेरो बुढीलाई हात हाल्यो भने?
यसले पहिले हात हाल्न आई,
उसले
कसरी
मैले पनि हाल्थेँ, के म मर्नु
कुटेको अरे? बुहारीले पहिले कुटे के हुनु अरे?
मेरो बुढी तिम्रो घरमा गएर हात हाल्यो,
मलाई त मार्थी, यसले त चुप लागेर बसेको
बुहारीले पहिले कुटे के अरे?
मेरो बुढी तिम्रो घरमा गयो कि यहाँ आएर तिमीले हात हाल्यौ?
भए। म सम्झाउन आएको थिएँ नि त बालाई, यसले नाना भाती कुरा गर्न
मान्छेको ढाड सामेर बसिरहेको ढाड चलाउनु नगर।
लु न त, तँलाई त्यत्रो पिर लागेछ, तेरो
पठाइदियो, अनि त्यही भएर म गएको आएको थिएँ।
बिर लाग्छ मेरो बुढीको, मेरो मैले किन भाउजूलाई कुट्ने?
चित्त फाटेछ, लु कुट, तैँले कुट, लु अब भाउजूलाई कुट, लु कुट,
मेरो पहिले किन कुट्ने? म
बल नदेखाउ।
फेर फेर
कुट्छु नि यसलाई त, म
हान हान
के त्यस्तो
कुट्छु यसलाई,
लु फेर,
गर्छ?
म हान्छु
हान हान, अझै हान,
मैले हात हालेको पहिले
हान्छु।
अझै हान।
यस्तो गर्छे, अझ मैले
लु मार मार,
अहिले म भए बेला
कुटो रे।
लु मार, लु
हान त, कसरी हान हान त,
ल हान हान, यसो गरेर
तँलाई त्यत्रो पिर लागेछ,
के लाग्छ?
यसले हानेरै हानेको हो मैले।
स्वास्नीलाई कुटो भनेर पिर लाग्छ, लु कुट, तँ पनि कुट, लु कुट, मार, ती
मेरो जीवन साथी मैले भाउजूलाई किन
सक्नुहुन्छ भने
मार
कुट्ने?
तपाईँ पनि हात हाल्नु
हामी बल छ
मेरै
के अरे,
बल देखाउँदैन
अगाडि मार,
यसको मात्रै बलले पुगेन होला, तपाईँको पनि बल देखाउनु।
हामी,
अब यसले पहिले न्यु खोजी, मैले पनि के चुप लागेर मेरो हातमा दही जमे छैन, यसलाई झन् बुइनी सम्झेर मैले चुप लागेर बसेको थिएँ, यसलाई सम्झाएको, यसले मानिन, त्यही भएर म यसले हिर्काएपछि हिर्काइदिएँ मैले पनि।
म बल देखाउनु छैन। मेरो बुढीले गर्नु पनि तिमीलाई सक्दैन, टुक्रो टुक्रो बनाइन्छ। बहिनी सम्झ्यौ, बहिनी सम्झ्यौ, सम्पत्ति यति बनाएर उति बनाएर मेरो बुढीलाई हात हाल्ने कुट्ने अबदेखि भाउजू पनि भन्दिनँ, ताई पनि भन्दिनँ म।
देख्नु भयो होला नि अघि कसरी कसरी छोप्न आई तपाईँको बुढी।
कस्तो देख्नु भयो? मै पनि छोप्छु पऱ्यो भने
ल गर्नु न त, तपाईँ पनि हान्नु
हान्न भाउजूलाई हान,
भाउजू हो भने किन
सक्नुहुन्छ भने हान्नु।
कुट्छस् भाउजूलाई,
के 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 खोजे, के खोजे, के खोजे?
हेर त, हेर त, रोगी मान्छेलाई बल देखाउने रोगी।
रोगी छ भने रोगीको सन्तान बनाइरहेको तिमी, तिमी रोगीको सन्तान
बल देखाउने को पहिले झम्टेर आउने, पहिले झम्टेर आउने को?
किन
तिमीहरूकै सन्तान हो पहिले
बनाइरहेको
झगडा गरे तिमी?
छोड्न त भयो त, अब के गर्छस्
भयो ल
किन रोगीको सन्तान बनाइ तिमीहरू बुढीलाई?
गर त लु।
झम्टिन आउने उनीहरू बल छ बुहारी भन्दैमा।
म पो रोगी भए मेरो बुढी रोगी छ।
अह किन झगडा गरे?
यहाँ हेर्नु न, रोगीको सन्तान अरे। यहाँ के के भयो तपाईँलाई थाहा नै छैन।
मेरो कारणले गर्दा त्यस्तो झगडा भयो।
त्यसै तपाईँ डिप्रेसनमा आएछ, जे जे बोलिदिएछ उता गएर उता बोलिदिएछ।
यहाँ सुन भाइ, भाइ तँ मभन्दा ठुलै
भयो
भाइ भन्नु पर्दैन, भाइ भन्नु पर्दैन तपाईँले।
मान्छे रहेछस्, मभन्दा ठुलै रहेछस्, तँलाई
हो
झगडा नगर,
नमस्कार गरेर भन्छु,
हो, ठुलै हो।
ठुलो मान्छे
ठुलै हो,
झगडा नगर,
हो नि, बुढाबुढीले पढे लेखेका मान्छे हुन् नि।
मभन्दा ठुलै मान्छे रहेछस्, तँलाई म नमस्कार गरेर भन्छु, तेरो गोडै ढोगौँ न। तर उसले चाहिँ के भनेको रहेछ त?
गर्नु ओर्नु परेको छ तिमीले।
बैली भनेको छ कि छैन? बैली भनेको क्या हो?
बाँझीलाई बाँझी नभने कसलाई बाँझी भन्छ?
कुन्नी
चोरलाई चोर, बाँझीलाई बाँझी भन्छ।
तिमीहरूलाई चाहिँ रोगी भन्न नहुने, हामीलाई चाहिँ जे पायो उही भन्न हुने नि त।
रोगी
बाजी त हो नि।
तिमीहरू मात्रै राम्रो,
तिमीहरूको त देउताको बोली हो।
हो,
तिमीहरू त राम्रो मान्छे, तिमीहरूलाई केही भन्नु हुँदैन, हामीलाई जे भने नि हुन्छ होइन?
ए चुप लाग न, चुप लाग, चुप लाग, नगर। कति कराएको तिमीहरू? चुप लाग, मेरो कुरा सुन। मेरो कारणले गर्दामा झगडा भएको, म यहाँबाट निस्केर जान्छु,
निस्केर के गर्छौ? मेन्टल भइसकेको छ, दिमाग गइसकेको छ कि निस्केर गएर कहाँ जान्छौ अब?
यहाँ बस्दिनँ अब।
पार्टीमा गएर बस।
तिमीहरू कहीँ मिल्दैन, झगडा गर्दैन। बुहारीले सम्झाए बुहारी सम्झिँदैन, छोराले सम्झाए छोरा सम्झिँदैन, खालि झगडामा जान्छ।
बुहारी त पढाइ लेखाएको छ, किन सम्झिँदैन?
मेरो कारणले झगडा भयो।
होइन हामी
पढेर लेखेर मात्रै सबै कुरा
ल
यस्तै जेठी जस्तो गोबर
आउने होला नि त।
म यहाँ बस्दिनँ, म
हो कि हो?
हो, तपाईँको बुढी त रानी नि त उहाँ,
बस्दिनँ अब।
होइन
ल
रानी हो मेरो बुढी, तिम्रो अगाडि रानी
रानी
चुप लाग।
हो।
रानी नै हो,
नेतै हो नि यसकी त,
म तिमी भन्छु, भाउजू भाउजू तपाईँ
वकिल हो,
यसकी स्वास्नी त।
पनि भन्दिनँ।
होइन, हामी छुट्टिएर बसेछौँ त, आफ्नो मानो खाछौँ।
तपाईँको बुढी त वकिल हो।
तिमीहरू किन खिस्री खिस्री हाम्रो दैलोमा आउँछौ?
अनि तिमीहरूलाई चाहिँ के हामीले गरिदिएको चाहिँ के छ त?
तिमीहरूले सुने जस्ता गामका कुरा त
छैन, फुकेकै छैन, हामीले कसैलाई भनेकै छैन, हामीले कोही मान्छेलाई भनेकै छैन।
ए भएन बुहारी, भयो भयो बुहारी, कति झगडा गरे भयो।
त्यो मान्छेले लिएर आइज न त, हामीले कसलाई भनेको
सुन न, सुन न, सुन्नु
मेरो कारणले गर्दा म यहाँ
रहेछ त्यो भनेको मान्छे लिएर आइज।
भने अरे अझै यति उपचार गर्न पैसा दिए, यति
बस्दिनँ अब। जति कुरा सुनाए
भने रे।
गरी टोल गाउँ सबैले भन्छ।
पनि, जति भने पनि नमानेपछि
दाइलाई सुन्नु, अघि
बच्दैन
म हिँडेँ,
तपाईँको बुढीले
कुरा लिएर
म बस्दिनँ अब।
अघि
मेरो कारणले गर्दा तिमीहरूको झगडा, छोराको पनि झगडा, बुहारीको पनि झगडा
तपाईँको बुढीले के भन्दै थियो भन्दा मसँग लुकाएर मेरो पहिला औषधि गर्न पैसा दियो भन्थ्यो। खोइ कुन कति पैसा दिनुभयो भन्नु न, हामी चन्दै मागेर भने तपाईँको ऋण तिर्दिन्छौँ।
दिएकै त नि, सही त भने दिदीले। मैले दिदीलाई ढाँटी ढाँटी मैले 3.5 लाख रुपियाँ पैसा मैले दिएकै हो,
कहिले दिनुभयो? कहिले दिनुभयो? हान्देऊ ए बुढा यसलाई झ्याम्मा पारेर
कसलाई दिए, कसलाई दिए, कसलाई दिए,
मैले नै गरेको दबाई। उहाँ अहिले बिल
भएन, भयो भयो
कसलाई दिए, दबाई कसलाई दिए?
छ, बिल छ, बिल छ,
बिल छ भने ल्याउ न, अहिले तिर्छ।
भयो भयो।
बिल छ, हस्पिटलको बिल छ सबै मैले तिरेको।
मैले त मेरो बुढीले तिर्छ। ठुल्ठुलो कुराको
झगडा गर्ने होइन, झगडा गर्ने होइन, झगडा गर्ने होइन।
तेरो त किडनीको
कहाँ पैसा तिर्यौ
के झगडा गरे? के
मान्छेलाई त्यही भएर गुण गर्नु हुँदैन भन्छ क्या, गुणले गुण खान्छ, तँलाई म खान्छु त्यही हो।
अनि गुण न तँलाई म खान्छु भन् त त्यस्तै नै गरिस् तैँले।
त्यो बेलामा गरेको अहिले पोस्ने
दिया कसलाई पैसा?
मैले गरेको नि अब तँलाई उपचार गर्दा
पैसा दिया
आफ्नै छोराछोरीलाई लुगाइ लुगाइ
त बेडमा लम्पसार थिएछ, मैले गर्नु परेन।
दिए। मेरो बुढी थिएन, तिमीले गर्नु पर्थ्यो।
को थियो अरू? ऊ पनि छन् सँगसँगै, तिमीले पनि धर्म राखेर गर्नुपर्छ।
सधैँ
बेलामा अप्ठ्यारो पर्यो भनेर सहयोग गरेको हो नि त, सहयोग गरेको अहिले देख्नु भएन, उल्टो अहिले यस्तो
भएन, भयो क्या, भयो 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 भयो, ल भयो, झगडा नगर। मेरो कारणले गर्दा झगडा भयो, बस्दिनँ।
रात रह्यो कि अग्राख पलायो भने जस्तो अहिले तिमीहरू त्यस्तो कुरा गर्छौ होइन? त्यो र तिमीहरू मैले त्यो सब पैसा मागेको छुइनँ माग्न त।
दिएको भए पो माग्ने।
रात रह्यो कि अग्राख पलायो यस्तो गर्दछ तिमीहरू।
भयो भयो भयो,
बुहारीलाई आँखा कालेर अम्ला ठडाएर कुरो नगर।
हामीले आफ्नो दुःख गरेको छ, खाएको छ।
के बोल्नु छ मसित बोल।
के चाहिँ के गर्छ? लु गर, गर्छस् के
होइन, भयो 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 भयो, झगडा
के गर्ने?
गर्छ?
तिमी जस्तो बल भए हामी,
लु गर, लु गर, के गर्छस्?
हानिदेऊ न बुढा, उ त बाँस ल्याएर हानिदेऊ पो थप्लामा।
तिमी जस्तो बल भए गर्ने। मेरै घर आउँछ, मेरै घर नखोजिरहेछ,
भयो भयो
पलाइसक्यो पुरा त तैँले त त्यत्रो बल छ तँसँग, खोइ छोड्नु
मेरै घर आउँछ, मेरै घर मलाई नखोज्ने।
भयो भयो भयो, झगडा
बुवा, छोड्नु त्यहाँ छोड्नु, यसलाई म ठिक लाउँछु।
भयो भयो, झगडा नगर, झगडा नगर, झगडा नगर,
रोगी अरे, रोगीको खला गरे। तिमी
ए तिमीलाई चाहिँ
भयो
कसको खला?
बाजी भन्न हुने,
भयो भयो भयो
तिमी कसको खला?
बाजाको सन्तान भन्न हुने, हामीले चाहिँ रोगी भन्न नहुने।
भयो। यो बुहारी के भएको? यो बुहारी किन? यो बुहारी पनि के भयो?
जुत्ताले हेर, मुख हेर्न,
खालि
यिनीहरूको
मुख
पछाडि पनि केही
जहिले तहिलेको
तपाईँको त राम्रो छ, एकदम राम्रो, तपाईँको त
भयो
सय सय बिसै बिसै तिमीहरूको, तिमीहरू जसो गर्दा पनि मिल्छ कुरा, जे गर्दा
राम्रो नि,
के चाहिँ
भएन, भयो भयो।
पनि हुन्छ।
म हिँडेँ, म बस्दिनँ अब। मेरो
यहाँ बस्नु बाबा,
कहाँ जानुहुन्छ तपाईँ?
कारणले गर्दा झगडा भयो, म हिँडेँ, म बस्दिनँ यहाँ,
कहाँ जाने? हुँदा हुँदै बाउ त मेन्टल मेन्टल, छोरो पनि मेन्टल भइसक्यो त, बुहारी पनि
म हिँडेँ, म हिँडेँ, म हिँडेँ,
बस्नु न बुवा, बस्नु,
मेन्टल भइसक्यो।
हो नि,
होइन, म हिँडेँ,
बस्नु न।
तिमीहरू नै राम्रा छौ, तिमीहरू नै गति
म हिँडेँ, हिँडेँ।
झाउके बालाई रोक, बालाई रोक
खालि झगडा मात्रै
तपाईँ कहाँ जाँदा कहाँ जाने?
बुढा, जाउ जाउ
बा त्यसै आउनु,
बस्दिनँ म बस्दिनँ,
जानु जानु जानु, बालाई रोक्नु अब के गर्ने?
अब हामी यहाँ सँग गर्नुपर्छ। आउनु, मसित भने
होइन बस्दिनँ म।
यहाँ आउनु, कहाँ जाने अब?
कान्छ कान्छ हिजो पार्टी आउनु आउनु
किन किन किन
आदि
पर्दैन अब। पहिला हेला गरी बेला गऱ्यो, म राख्छु बाउलाई,
पाल पाल
बस्दिनँ म।
बाउलाई म
बाल छ हिँड बा, बेकार फालिदिन्छु मारेर मैले त यस्ता 3-4 जनालाई त। खालि 3.5 लाख, खालि 3.5 लाख। अब एउटा कुरा गर्न आऊ न 3.5 लाख भनेर।
यो बोलाहरूसित कुरै नगरेर आउँछु नि, जाऊ भित्र आऊ, भित्र आऊ।
हिँड बुढा हिँड।
यिनीहरूसित के कुरा गर्ने, पागलहरूसित।
3.5 लाख रे।
छोरा पनि त्यस्तै
बाँसले खेदिएको गह टाउको फुटाइदिन्छु भनेको।
हान्न पर्ने टाउको फुटाइदिनु पर्थ्यो बरु, पक्लक्क लाएर टाउको फुटाइदियो आम्मा।
त्यसको त एक सय त्यसले भनेको त्यसलाई 3.5 लाख क्यास दिन भन्दा त्यसको टाउको फुटाइदिने अनि उपचार गर्ने बरु।
बुवाको सम्पत्ति नि सबै खाना खोजेर त डाँकाहरू यिनीहरू